दर्शकबिन, न जीवनसाथी न कोही परिवारको सदस्य, जिउँदो लास जस्तै बनेर बुढेसकालमा टिलपिल टिलपिल आँसु पार्दै मृत्यु कुरिरहेको यो अवस्था।
अनि अब दिसा पिसाब ओछ्यानमै हुन्छ, बाहिर जान सक्नुहुन्न। अब दिसा पिसाब हेर्ने, अनि त्यहाँदेखि अब बच्चालाई जस्तो सानो डफलाहरू 3-4वटा बनाइदिएका छौँ, त्यो डफलाहरू फेरिदिने, डफलामा प्लास्टिक राखिदिने।
दर्शकबिन, स्याङ्जाको ग्ल्याङ दुधचौर घर भएका ज्ञानबहादुर थापा 31 वर्षदेखि दाङमा अलपत्र परेका छन्। 31 वर्ष अगाडि रोजगारीका लागि भारत गएका उनी केही वर्ष भारतमा बसेर नेपाल फर्किए। नेपाल फर्किँदा साथीहरू दाङका थिए। ज्ञानबहादुर पनि साथीसहित दाङ फर्किए। दाङको घोराईमा ऐलानीमा सानो झुपडी बनाए, दाङकै बासिन्दा बने। केही वर्षपछि श्रीमतीको मृत्यु भयो। एक्लै जसोतसो जीवन बिताइरहेका ज्ञानबहादुर अहिले 67 वर्षका भए। 15 दिन अगाडि मात्रै उनलाई प्रेसरले हान्यो। दाहिने हात र देब्रे खुट्टा चल्दैन। ओछ्यानबाट उनी उठ्न पनि सक्दैनन्। उनलाई हेरचाह गर्ने आफन्त कोही छैनन्।
दाईको छोराहरूको नाम थाहा छ हजुरलाई?
लालबहादुर थापा हो।
लालबहादुर थापा। कति भाइ हुनुहुन्थ्यो हजुरहरू?
दुई भाइ, दुई भाइ भएको कान्छो म हो।
दुई भाइ। कान्छो दाईको नाम के हो हजुरको दाईको नाम?
दाइको नाम त शेरबहादुर थापा।
शेरबहादुर थापा।
उनको दिशा पिसा ओछ्यानमै हुन्छ। अहिलेसम्म छिमेकीले स्याहार गरिरहेका छन्। करिब 35 वर्ष अगाडि उनले स्याङ्जाको दुधचौर छोडेका थिए।
हजुरको छोराछोरी कोही हुनु भएन, जन्मिनु भएन बुवा पहिले उमेरमा?
जन्मेको हो, दुईटा छोरा सानैमा बितेको हो।
हजुर।
दुईटा छोरीहरूको म इन्डियातिर आउने जाने गर्दा गाउँमा उतै बिहा भइसकेको हो। छोरीको नाम होम कुमारी, होम कुमारी थापा, सानो छोरी लाल कुमारी।
छोरीको नाम, जेठीको नाम होमकुमारी थापा, सानीको नाम लालकुमारी थापा।
हजुर, लाल कुमारी।
स्याङ्जा।
ज्ञानबहादुरका अनुसार दुधचौरमा उनकी जेठी छोरी होमकुमारी थापा र कान्छी छोरी लालकुमारी थापा थिए। म भारत आउँदा जाँदा छोरीहरूले पनि बिहे गरेछन्। छोरा जन्मिएर सानैमा बितेपछि घर फर्किन मन पनि लागेन। अहिले यो बिरानो ठाउँमा न गरी खाने अवस्था भयो न मरिजाने। यी वृद्ध बुवाको उपचारको लागि सबैले सक्दो सहयोग गरिदिनुहोला। उहाँको परिवार भेटाउन यो भिडियो सक्दो सेयर पनि गरिदिनुहोला।
अगाडि अगाडि
सरिता राणा, सबैलाई मेरो नमस्ते।
सरिता राणा, उहाँको अवस्थाको बारेमा कहिले जानकारी पाउनुभयो हजुर?
हजुर सरिता राणा। अवस्थाको जानकारी त हामीले खोला नुहाउन जानुभएको थियो।
हजुर
खोला नुहाउन गए बेलामा भुइँ पल्टिनु भएछ।
हजुर
अनि पल्टेपछि त्यहाँ देख्ने मान्छेहरूले खबर गरेपछि अनि मेरो बुढा मेरो देवरहरू गएर लिएर आउनुभयो हो।
हजुर
ल्याएपछि महेन्द्र हस्पिटलमा गयौँ, सिटी स्क्यान गर्नुपर्छ, ब्लड रिपोर्टहरू के के निकाल्नुपर्छ भन्नुभयो। सबै गरिसक्यौँ। गरिसकेपछि के नसामा फुट्या छ, के रगत जम्या छ भन्ने कुरा गर्नुहुन्थ्यो अस्पतालमा डक्टरहरूले महेन्द्रमा।
हजुर हजुर
अनि त्यस पछाडि अब त्यहाँ बसालिसकेपछि फेरि अब यहाँ हुन्न होला, ऊ करेन्ट लाउने ठाउँमा लैजाने भनेर फेरि करेन्ट लाउने ठाउँमा ल्यायौँ।
हजुर
करेन्ट लाउने ठाउँमा ल्याएर करेन्ट पनि लगायौँ। अब यस्तै त आर्थिक अवस्था सबैको कमजोर होइन।
हजुर
अब गऱ्यौँ अलिअलि सब भाग जति महेन्द्रले लगिसकेको थियो पैसा भरि।
हजुर
अनि करेन्ट लाउँदा अब लगायौँ, लगभग हप्ता 15 दिन जति कति लगायौँ। अनि त्यहाँ पनि अब अलि सुधार केही पनि आएन। नआएपछि अहिले त्यो अनलाइन मार्फत एउटा यस्तो ख्यार पार्ने रहेछ क्या, त्यो हो, त्यो ल्याइदिएछौँ। त्यसले अब साँझ बिहान मसाज गरिदिन्छौँ, तेलले मारिदिन्छौँ। त्यस्तै भइरहेछ। अवस्था एकदमै जटिल छ। अब खानालाई उ गर्नलाई पैसा पनि त्यति छैन। अब सबैले अलिअलि सहयोग गर्नुभयो, अब हामीहरूले पनि गऱ्यौँ, गर्दा पनि अझ भइरहेको छैन। अब के गर्ने हो भनेर हजुरहरूलाई खबर गरेको। अब हजुरहरूले अब केही गरिदिनु पर्यो यसको लागि, यो बुढो दाइलाई उद्धार गर्न पर्यो, उहाँको लागि केही जोखो गरिदिनु पर्यो।
ए
अब अरू त
उहाँ चाहिँ राम्रै हुँदाखेरि केही कुरा गर्नुहुन्थ्यो हजुरहरूसँग, यसो गर्ने इच्छा छ अथवा यो गर्नु पर्ला भन्ने केही भन्नुहुन्थ्यो, अथवा म मेरो गाउँ जो चाहिँ अर्घाखाँची भन्नुभएको थियो नि,
अर्घाखाँची कि स्याङ्जा? स्याङ्जा भने जस्तो मान्छु म त।
स्याङ्जा हो? ए ए ए
स्याङ्जा भने जस्तो मान्छु म त। स्याङ्जातिर भन्नुहुन्छ। खै त्यस्तो केही कुरा गरे जस्तो लागेन। खासै बोल्नुहुन्थेन, काठो काम गर्नुहुन्थ्यो। यस्तै मन्दिरहरू बनाउने, अनि त्यस्तै ऊहरू यता यता भुर्कीहरू बनाउने, कसैले पैसा राख्नलाई बच्चाहरूलाई भुर्की हुन्छ त, त्यस्ता भुर्कीहरू बनाउने, मन्दिरहरू बनाउने, बेच्ने, अनि आफूलाई जे पनि साँझ बिहानको रोटी रोजी गर्नुभएको थियो।
हजुर ए हजुर।
अब त्यो पनि सकियो। अब के गरी गर्ने हो? अनि खासै त्यस्तो कुरा त गर्नुहुन्थेन। अब जाने के गर्ने हो मैले, हामी पनि अब त्यस्तो सोध्ने कुरा नि भएन। अब आफ्नै काममा हामी व्यस्त, उहाँ पनि आफ्नै काममा व्यस्त, त्यस्तो सोध्दैन थियौँ हामीले, त्यही गर्नुहुन्थ्यो। अब त्यो पनि हराइगयो। अब के गरी गर्ने हो?
डाक्टरले के भन्नुभएको छ हस्पिटलमा?
डाक्टरले त अब भन्नुभएको छ के नसामा के अरे टाउको नसा के फुट्या छ, अब यो बिरामीलाई उद्धार हुनको लागि अब 6 महिना वर्ष दिन जति पनि लाग्छ। अब यति सुधार आउने रहेछ भने छिटै नै आइहाल्छ, आएन भने अब 6 महिना वर्ष दिन अब जति पनि लाग्छ, यस्तै भएर पनि बस्न सक्नुहुन्छ भनेर भन्ने जस्तो सल्लाह गर्नुभएको छ डाक्टरहरूले त।
हजुर। औषधिहरू दिनुभएको छ उहाँको?
जति बेला अब हस्पिटल लग्यौँ त्यति बेला औषधिहरू भयो के र, अब घरमा ल्याइसकेपछि त अहिले अब गर्नुपर्ने हामी सबैले गरिसक्यौँ। अब हामी सबैसँग त्यस्तै छ अवस्था। अहिले चाहिँ अब त्यही किनिदिएका छौँ, त्यही अनलाइनबाट गराएर त्यो यत्र यत्र के डल्लो हुने रहेछ कि त्यो चार्ज गरेर मसाज गर्ने के, मसाज गर्ने, त्यहाँदेखि त्यसैले मसाज गरिदिन्छौँ।
हजुर। हजुर।
अनि तेल छ त्यसैले मसाज गरिदिन्छौँ। अनि अब दिसा पिसाब ओछ्यानमै हुन्छ, बाहिर जान सक्नुहुन्न। र यो हाम्रो आमा हुनुहुन्छ, अब हामी पनि गर्छौँ गर्न त, प्रायः झन् आमा सँगसँगै हुनुहुन्छ दाइसँग बसेर अब दिसा पिसाब हेर्ने। अनि त्यहाँदेखि अब बच्चालाई जस्तो सानो डफलाहरू 3-4वटा बनाइदिएका छौँ, त्यो डफलाहरू फेरिदिने, डफलामा प्लास्टिक राखिदिने, दिसा पिसाब सबै ठाउँमै छ। अहिले बाहिर उठ्न बस्न सक्नुहुन्न, बसेर उठ्न पनि सक्नुहुन्न। हामीले उठाइदिएर बसाले पनि जस्तै कोखी कोखी गरेर बङ्गै ढल्नुहुन्छ, फेरि पनि बस्न सक्नुहुन्न।
ए अब हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ सहयोगको लागि, उहाँलाई बचाइदिनुको लागि के आग्रह गर्नुहुन्छ?
दर्शकहरूलाई त अब मैले के भन्न चाहन्छु, यो बुढो दाइलाई अब जहाँबाट जसले हेर्नुभएको छ अब जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। अनि अब अलिअलि पैसा जुटेपछि अलि टाढा लग्न सकिन्थ्यो कि औषधि पानीको लागि, अनि औषधि गर्न पाए राम्रो भइहाल्थ्यो कि भन्ने छ। अब सहयोग गरिदिनु होला। अब औषधि त पल्लो ढिक्कैको कुरा भइगयो, यहाँ खानाको समस्या भइगयो। अब खाने नै छैन, बिरामीले खानै नपाएपछि अब कसरी गर्ने हो र? अब औषधि झन् पल्लो ढिक्कै भइगयो। अब सहयोग गरिदिनु भयो भने अब खानासाना यताउता गराउँला, अलि पैसा धेरै जोड जम्मा भएछ भने अलि नेपालगञ्जतिर लैजाने भन्ने सोच हो। बचाइदिनुहोस्, यो दाइलाई उद्धार गरिदिनुहोस्, जसले जहाँबाट हेर्नु भएको छ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
आमा यता आउनुहोस् त, हेर्दिनँ। हजुरको नाम भनिदिनुहोस् त, अगाडि हेर्नु।
मेरो दीपक सुनार हो।
दीपक सुनार।
हजुर
उहाँ जो चाहिँ बिरामी हुनुहुन्छ, बिरामीको को हुनुहुन्छ, छिमेकी हुनुहुन्छ?
हजुर, छिमेकी पनि भनौँ र हाम्रो अब पहिले सानैदेखि अब बाजे बाजे भनेर बोलाउँथ्यौँ।
हजुर।
अब सानैदेखि चिनेका छौँ, जानेका छौँ होइन। अब बिचरालाई अब अहिले आइकन यो अवस्थामा आइकन अलिकति दुःख भयो उहाँलाई। अब त्यही हो, अब हेर्ने अब सबै अब हाम्रो दर्शकहरूले चाहिँ अलिअलि सहयोग गरिदिनु पर्यो। अब उहाँको अवस्था हेरेर अब सबैले अब अहिले गर्नुसम्म जतिले गरेका छौँ, अब जति सक्दो सहयोग हामीले गरेकै छौँ। अब अलिअलि अब त्यसमा चाहिँ अब हेर्नेले पनि जति हुन्छ जति सक्दो अब उहाँले जति जति सक्नुहुन्छ उहाँले सहयोग गरिदिनु भयो भने त्यसमा अलिकति उद्धार होला भन्ने मात्रै हो।
ल धन्यवाद। के अरे यहाँ आउनु भएको दर्शकबिन 68 वर्षका स्याङ्जा जिल्ला घर भएका ज्ञानबहादुर थापा यति बेला दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 14 को यो भेटनरी टोल भन्ने स्थानमा उहाँ चाहिँ अहिले प्यारालाइसिसले हानेर उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। आजभन्दा 30-31 वर्ष पहिले उहाँ चाहिँ स्याङ्जाबाट सिधै भारत रोजगारीको लागि जानुभयो। भारत केही वर्ष बसिसकेपछि उहाँ चाहिँ फर्किएर दाङ जिल्लामा आउनुभयो। दाङ जिल्ला आइसकेपछि उहाँ यही ठाउँमा बस्नुभयो। यहाँ मेला मजदुरी गरेर एक श्रीमतीसहित अहिलेसम्म उहाँ यहीँ बसिराख्नु भएको थियो। केही समय अगाडि मात्रै उहाँको श्रीमतीको निधन भयो र अहिले चाहिँ उहाँ प्यारालाइसिस अथवा उहाँको टाउकोमा नसा चुडिएर यति बेला उहाँ एकदमै दुखद अवस्थामा बसिरहेको यो अवस्था छ र यहाँका छिमेकीहरूले उहाँलाई उपचारको लागि धेरै सहयोग गर्नुभएको छ। साँझ बिहान उहाँलाई बाहिर भित्र बनाउनको लागि एकजना मान्छेको आवश्यकता पर्छ, दिसा पिसाब गराउनको लागि यहाँका छिमेकीहरूको आवश्यकता पर्छ। न उहाँको छोराछोरी हुनुहुन्छ, न उहाँको यति बेला श्रीमती हुनुहुन्छ। उहाँ अहिले मात्र जिउँदो लास जस्तै बनेर ओछ्यानभित्र ढलेको अवस्था छ। उहाँ राम्रो हुँदा उहाँले काठको काम गर्नुहुन्थ्यो, भुर्कीहरू, पैसा राख्ने भुर्कीहरू बनाउने काम गर्नुहुन्थ्यो, त्यही बेचेर उहाँले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो। अहिले बिरामीले थलिएपछि साँझ बिहान के खाउँ के लाउँ भन्ने अवस्था यो घरमा आइपुगेपछि भगवान रूपी देश विदेशबाट हेरिराख्नु भएका दर्शक।